बारेकोट गाउँपालिका 3 मुलसाम स्थित दिपेन्द्र माध्यमिक विद्यालयको शैक्षिक गतिविधि र विद्यार्थीहरूको पठन पाठन प्रक्रिया सम्बन्धी अनुगमन तथा मूल्याङ्कन गर्दै वडा नम्बर 3 का वडाध्यक्ष राम बहादुर सिंह।
सबैलाई नमस्कार, मेरो नाम राम बहादुर सिंह, म बारेकोट गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुँ है। प्रश्न बुझ्दा हजुरले के बुझ्नु पर्यो? मेरो नाम के अरे? राम बहादुर सिंह। म यहाँको कुन के हो, मेरो पद के हो? वडा अध्यक्ष हो। यस्तो चिन्नु होला है। ल मजाले पढ्नु पऱ्यो है, बाहिर गएर चकचक नगर्ने, ताराबाजी
सामाजिक सञ्जालहरूमा ख्याति प्राप्त एकजना जनप्रतिनिधि जसलाई साँच्चीकै 3 नम्बर वडाका बासिन्दाहरूले छानेरै विजय गराउनु भएको थियो। जनताको दुःख पीडालाई आफ्नै दुःख पीडा सम्झने विकास प्रेमी नयाँ पुस्ताको एक होनहार युवा नेता सिंहज्यू सामाजिक कार्यमा अहोरात्र खटिरहनु भएको छ।
हिसाब गर्नु पऱ्यो भने तपाईँहरू ए अब आउनु तरिकाले मुन्टो ढाक्ने त्यो तरिका नहोला। नजाने पनि सरहरू सोध्ने, मैले नजाने चिजमा तपाईँहरू जति सोधपुछ गर्नुभयो, जति अब नजान्ने कुरालाई सोध्न खोज्नुभयो त्यति तपाईँहरूलाई सरले ज्ञान दिनुहुने हो। तपाईँहरू जति लुक्नुभयो, जति पछि पर्नुभयो त्यति नै तपाईँहरू के हुन्छ, शिक्षाबाट नै ब्याक हुनुहुन्छ। शिक्षाबाट अहिले नै जग बलियो भएन भने माथि गएर तपाईँहरू केही गर्नु सक्नुहुँदैन। भोलि के हुन्छ, आफ्नो भविष्य आफैले बिगार्नु हुँदैन।
3 नम्बर वडाको भौगोलिक अवस्था र त्यहाँको बासिन्दाहरूको कष्टकर जीवनशैलीलाई आमूल परिवर्तन ल्याउने सङ्कल्पका साथ राजनैतिक यात्राको थालनी गर्नुभएको सिंह अहिले 3 नम्बर वडावासीको आशा भरोसाका केन्द्र बन्नुभएको छ। राजनीति इस्यु र व्यक्तिगत रेसिपीले जसले जे भने पनि उहाँको समाजप्रतिको योगदान भने निकै अतुलनीय छ।
9 क्लास भनेको धेरै राम्रो कुरा हो। र यो 9 क्लासको अगाडि यस्तो फोहोर हुनु भएन है। जस्तै यी कागजहरू छ नि, यो कागजहरू हजुरहरूले ट्याक्क समातेर बाहिर यस्तो लिएर बाहिर कहाँ राख्ने, जलाउने ठाउँ हुन्छ नि, फोहोर फाल्ने ठाउँ। हामीले मलाई फोहोर भने हुन्छ नि एउटा, त्यो छ कि छैन? छैन होला। हो, फाल्ने खाडल त होला नि, खाडल पनि छैन। ओहो, यो भएन है। यो ट्याक्क लिएर खाडलमा जलाउने। हामी सरहरूसँग कुरा गर्छौँ है। अरू केही समस्या छैन? पढाइ लेखाइमा पढिन्छ कि सरहरू आएकोले पढ्ने नत्र बाहिर गइदिने गर्नुहुन्छ?
दर्शकबिन, हामी कसैको प्रशंसा गर्दैनौँ न त कसैको आलोचना नै। हामी प्रशंसा गर्छौँ त जो साँच्चै प्रशंसाको पात्र छ र आलोचना गर्छौँ त जो साँच्चै आलोचनाको पात्र छ। सदा निष्पक्ष दृष्टि नै हाम्रो मूल मन्त्र हो। जनकर्णाली.कमको संवाददाता लोकेन्द्र विश्वकर्मा।
राख्ने गर्नु होला। बाहिर जाँदा पनि एकैचोटि यत्रोजना सरलाई नपठाउने, सबैको समस्या नहुन सक्छ। अब भए त अब इमर्जेन्सी भए पठाउनु पऱ्यो, नत्र भने अब।